आज म तपाईहरुलाई अनामनगरमा रहेको काभ्रेली भोजनालय देखाउँदैछु। यहाँ दाई दिदीहरूले होटल सुरु गर्नुभएको 6 वर्ष भयो रे। उहाँहरू 6 वर्ष अघि मुटुको उपचार गर्न काठमाडौँ आउनु भएको रे। त्यसपछि उहाँहरूले होटल सञ्चालन गर्न थालेर अहिले दैनिक 200 भन्दा बढीले खाना खानुहुने रहेछ। उहाँहरूसँग गरिएको कुराकानी हेर्न भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा यस्तै यस्तै तपाईले भिडियोहरू हेर्न पाउनुहुनेछ।
K Town stick food and sekuwa corner Boudha. हामी कहाँ स्पेसल भड्डीमा पोलिएको पोर्क सेकुवा, बफ सेकुवा, चिकन सेकुवा, हरेक आइटमका रक्सीहरू, साथै बौद्धको स्पेसल किमा नुडल्स, झानेको मोमो, झोल मोमो लगायत अन्य अन्य खाजाको आइटमहरू पाइन्छ। साथै तपाई जन्मदिन लगायत अन्य अन्य सानोतिनो पार्टीको आयोजना गर्दै हुनुहुन्छ भने पनि एकचोटि हामीलाई सम्झिनुहोला। K Town stick food and sekuwa corner, Boudha people बोर्डदेखि नयाँ बस्ती जाने साइट बौद्ध पिपल बोर्ड बजारबाट 2 घर अगाडि। सम्पर्क नम्बर 9767 293201।
सबैजनालाई welcome, सेवारो, नमस्ते मेरो च्यानलमा तपाईहरुलाई पुनः पनि स्वागत गर्न चाहन्छु। यो नयाँ भ्लग अनि नयाँ भिडियो भनौँ हैन, फेरि पनि तपाईहरुमा आज उपस्थित भइसकिसकेको छु। अनि सबैलाई स्वागत छ मेरो च्यानलमा। अनि के गर्दै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला, I hope, मलाई विश्वास छ सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने। अनि आज चाहिँ अलिकति चिसो चिसो बिहानको समय छ, 9 बजिरहेछ हैन, चिसो चिसो छ। काठमाडौँ ठाउँमा धेरै नै चिसो बढिरहेछ है, बिहान र बेलुका चाहिँ एकदमै धेरै चिसो बढिरहेछ। अनि दिउँसो त घाम लाग्यो भने न्यानो नै न्यानो नै हुन्छ र बिहान बेलुका चाहिँ धेरै नै चिसो भइरहेछ। र आज पनि तपाईँहरूमाझ चाहिँ एउटा नयाँ भिडियो भनौँ न, अनि तपाईँहरूलाई नयाँ लोकेसन जो खाना पाउने ठाउँ धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो, अनामनगर साइडमा पनि एउटा राम्रो खाना पाउने ठाउँ देखाउनुहोस् न भनेर चाहिँ धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो। त्यही भएर चाहिँ म ठ्याक्कै अहिले अनामनगर आइपुगेको छु होइन, अनामनगरमा छु। अनि यहाँ चाहिँ दाईहरूले, अब गुल्मेली दाईहरूले खोल्नु भएको, दाई दिदीले करिब करिब 6-7 वर्ष भइसकेछ उहाँहरूले यो अनामनगर एरियामा खोल्नु भएको। तर यहाँ चाहिँ खोल्नु भएको करिब करिब धेरै भएको रहेन रहेछ होइन, अब अलिक उता सिद्धार्थ ब्याङ्कनिर खोल्नु भएको थियो अरे। र उहाँहरूले खोल्नु भएको काभ्रेली भोजनालयमा चाहिँ आज म तपाईँलाई लिएर जानेछु र त्यहाँ के के पाउँछ र कस्तो पाउँछ त्यो सबै देखाउनेछु। अनि उहाँ दाई दिदीहरू चाहिँ 6-7 वर्ष अगाडि चाहिँ मुटुको बिरामी हुनुहुँदो रहेछ दुवै दाई दिदी। अनि मुटुको बिरामी उपचार गर्नलाई चाहिँ उहाँहरू काठमाडौँ छिर्नु भएको रहेछ र उपचार गर्दा गर्दै उहाँहरूले होटल पनि सुरुवात गर्नुभएको छ। र त्यही भएर उहाँ दाईहरू दिदीहरूकोमा म आज चाहिँ आएको छु। ठ्याक्क लोकेसनको कुरा गर्ने भने चाहिँ अब तपाईँलाई एकैछिन लोकेसन देखाउँछु। अनि त्योभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, साथै सेयर गरिदिनुहोस् यो भिडियो अरू तपाईँको वालतिर अरू अरू साथीहरूलाई पनि सेयर गर्नुहोस्, किनभने कोही साथीहरूलाई सहज हुनसक्छ, किनभने काठमाडौँमा खाना पाउने ठाउँहरू कति ठाउँहरू देख्नु भएको हुँदैन, त्यसको लागि चाहिँ उहाँहरूलाई सहज हुन्छ, सेयर गर्नुहोस्। अनि कुन देशदेखि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट चाहिँ गरिदिनुहोस् है। तपाईँहरूले धेरै मन पराइराख्नु भएको छ, हामी 15,000 भन्दा धेरै सब्सक्राइबर नाघिसकेको छौँ, अझ धेरै तपाईँले सब्सक्राइब पुऱ्याइदिनुहुन्छ भन्ने अपेक्षा लिएको छु होइन। माया गरिदिइराख्नु होला। अनि फुड भ्लगर अझ धेरै बोल्नुहुन्छ पनि भन्नुहुन्छ, अनि धेरैजना साथीले अझ भ्लग गर्दाखेरि अनि अलिकति धेरै नै बोल्न रुचाउँछु म, अनि माइन्ड नगरिदिनु होला, अल्छी नमानिकन हेरिदिनु होला। धेरैजनाले माया दिइराख्नु भएको छ, अझै तपाईँहरूको माया साथ सदाभर रहिरहोस्, किनभने चाँडै नै 100K subscriber पुगेको पनि म हेर्न चाहन्छु। त्यो भएर चाहिँ सबैजनाले 100K subscribe पुऱ्याइदिनलाई चाँडो सपोर्ट गर्नु होला है। त्यसै गरी ठ्याक्क अब भने लोकेसनै देखाउँछु। त्योभन्दा अगाडि हामीलाई सपोर्ट गर्नुभएको छ हाम्रा हरेक स्पोन्सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले धन्यवाद दिनै पर्छ। K Town stick food and sekuwa corner, यो चाहिँ बौद्ध पिपल बोर्डदेखि नयाँ बस्ती जाने साइड बौद्ध पिपल बोर्डभन्दा अगाडि रहेको छ। यहाँ चाहिँ तपाईँले स्पेसल पोर्क सेकुवा, चिकन सेकुवा, बफ सेकुवा लगायत हरेक रक्सीका आइटमहरू, साथै तपाईँले बौद्धको स्पेसल किमा नुडल्स, झानेको मोमो, झोल मोमो लगायत हरेक खाजाको आइटमहरू पाउन सक्नुहुन्छ। जन्मदिन मनाउँदै हुनुहुन्छ या त अन्य अन्य बर्थडे सानो सानो पार्टीको आयोजना गर्दै हुनुहुन्छ भने एकचोटि सम्झिनु होला K Town stick food and sekuwa कर्नरलाई। यो बौद्ध पिपल बोर्डदेखि नयाँ बस्ती जाने साइड बौद्ध पिपल बोर्ड बजारभन्दा 2 घर अगाडि रहेको छ। नम्बर तल राखिदिन्छु, त्यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ।
त्यसै गरी हाम्रो अर्को स्पोन्सर हुनुहुन्छ, हामीलाई हाम्रो भ्युवर पनि हो, उहाँले हाम्रो हरेक भिडियोहरू हेर्नुहुन्छ, बादल गुरुङ। उहाँले पनि हामीलाई सपोर्ट गर्नुभएको छ, धन्यवाद छ बादल गुरुङले। उहाँको पनि लिङ्क तल राखिदिन्छु, त्यो लिङ्क भन्दा पनि उहाँको कमेन्ट पिन गरिदिन्छु, त्यो कमेन्ट सबैले ओपन गरेर सब्सक्राइब गरिदिनु होला। तल मैले कमेन्ट पिन गरिदिन्छु, उहाँलाई पनि सपोर्ट गर्नु होला है, सबैजनाले सब्सक्राइब गरिदिनुहोस् है। उहाँको पनि जितेन्द्र दाईकोदेखि आएको भनिदिनु होला। त्यसै गरी अर्को सपोर्टर हुनुहुन्छ हाम्रो काष्ठमाण्डप मोमो। यो काष्ठमाण्डप मोमो चाहिँ हाम्रो रहेको छ, यो चाहिँ बसन्तपुरमा रहेको छ, बसन्तपुर काष्ठमाण्डप मन्दिर अगाडि नै रहेको छ। यहाँ गएर तपाईँले स्पेसल मोमोहरू लगायत अन्य अन्य खाजा, ससेजहरू, चाउमिनहरू खान सक्नुहुन्छ। एकदमै काष्ठमाण्डप मोमो एकदमै सफा अनि त्यही बनाइराख्नु भएको हुन्छ अनि बोसो रहित मोमो रहेको छ। त्यहाँ गएर सबैले खानु होला मोमो। र अब भने अब यो पालो यताको अब लोकेसन देखाउने पालो, ठ्याक्क तपाईँ यो चाहिँ अनामनगर हो। अब यता भयो बाजेको सेकुवा, यो तलतिर चाहिँ बाजेको सेकुवा छ, तर त्योभन्दा अलिकति माथि यो शान्ति गल्ली छ होइन, यहाँ देख्दै हुनुहुन्छ अनामनगर शान्ति गल्ली। ठ्याक्क तपाईँले आउनुभयो भने ठ्याक्क देख्नुहुन्छ यो शान्ति गल्ली भयो, शान्ति गल्ली देख्नुहुन्छ। अनि त्यहीँनिर तपाईँले देख्नुहुन्छ यहाँ बोर्ड पनि राखिराख्नु भएको छ होइन उहाँहरूले, यो चाहिँ काभ्रेली भोजनालय भनेर यहाँ बोर्ड पनि देख्नु भएको छ। अनि त्यहाँदेखि यस्तो सर अलिकति आउनुभयो भने तपाईँले देख्नुहुन्छ काभ्रेली भोजनालय। यहाँ चाहिँ मजाले तपाईँले देख्नुहुन्छ। पहिला चाहिँ स्पेस सानो थियो रहेछ, अहिले चाहिँ उहाँहरूले स्पेस पनि ठुलो बनाउनु भएको छ। यहाँ यता पनि बस्ने ठाउँ छ, त्यसै गरी यता भित्र साइड पनि रहेछ बस्ने ठाउँ चाहिँ, यहाँ पनि उहाँहरूले चाहिँ लिनुभएको रहेछ बस्ने ठाउँ, यता पनि पाउन सक्नुहुन्छ। पहिला चाहिँ सानो थियो अरे। अनि उहाँहरूको किचनतिर पनि जाउँ है हामी। यता चाहिँ उहाँहरूले पकाइराख्नु भएको छ। अब केही दिदीसँग पनि कुराकानी गर्छु र यहाँको के के पाउँछ त्यो तपाईँलाई जानकारी गराउँछु है। ल, उहाँ दिदी चाहिँ यहाँ सञ्चालक हुनुहुन्छ। दिदी तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
हजुर धन्यवाद।
हजुरको नाम?
भगवती भण्डारी।
हजुर, दिदीहरूको घर चाहिँ कता हो?
हाम्रो गुल्मी छात्राकोट।
गुल्मी हो।
हजुर।
अनि यहाँ तर गुल्मी भएर चाहिँ काभ्रेली चाहिँ कसरी राख्नु भयो नाम चाहिँ?
हामी काभ्रेली दाईहरूले गरेको पसल किनेको हो।
हजुर,
उहाँ दाई बित्नुभयो, दिदीले गर्न नसकेर बेच्नुभयो, हामीले किनेर उहाँहरूको नाममै चलाएको।
उहाँहरूको नाममै चलाउनु भएको होइन।
हजुर हजुर।
अनि कति वर्ष भयो दिदी यो होटल चलाउन थाल्नु भएको?
हाम्रो अब 6 वर्ष पुगेर 7 वर्ष भयो।
6 वर्ष पुगेर 7 वर्ष लागिसक्यो।
6-7 महिना लागिसक्यो।
अनि पहिला चाहिँ कता थियो यहाँ तपाईँहरूको?
हाम्रो पहिला चाबेलमा थियो खाजा पसल, अनि त्यहाँ बेचेर यहाँ आएर यहाँबाट सुरु गरेको।
हजुर, यहाँदेखि सुरु गर्नुभएको होइन?
हजुर, पहिला उहाँ तल थियौँ पूर्वी गेट अगाडि, अनि त्यहाँ सानो ठाउँ भयो, अब ग्राहकहरू पनि अट्नु भएन, खाना खान आउने ग्राहकहरू फर्किनु भयो, त्यही भएर यहाँ ठुलो ठाउँ खोजेर त्यहाँदेखि 2 मिनटको फरकमा यहाँ सरे हामी।
हजुर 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 हजुर, 2 मिनटको यहाँ सर्नुभएको। अनि काठमाडौँ चाहिँ के सोचेर आउनुभएको थियो दिदी?
हजुर।
होटलै गर्छु भनेर सोचेर आउनुभएको कि तपाईँहरू?
अब सानोतिनो केही व्यवसाय गर्ने, दबाई पानी चलाउने भन्ने तरिकाले आइयो।
हजुर,
आएर गर्दा गर्दै राम्रै खाना पसलै।
एक त पहिला मैले सुनिरहेको थिएँ तपाईँहरू बिरामी हुनुहुन्थ्यो अरे दुवैजना हो?
हजुर
दुवैजना बिरामी नै हुनु भएर आउनुभयो, उपचारको लागि भनेर आउनुभयो, अनि पछि फेरि व्यवसाय सुरु गर्नुभयो, सफल पनि हुनुभयो होइन, अलि राम्रो पनि हुँदैछ होइन?
हजुर, व्यवसाय सुरु गऱ्यौँ। हजुर हजुर।
अनि दिनमा चाहिँ कतिजनाले खाना खानुहुन्छ यहाँ दिदी?
अहिले हाम्रो यतिजना आउने ग्यारेन्टी हुँदैन, खाना चाहिँ टन्नै जान्छ।
हजुर,
200 अलि कहिले 200 पुग्छ, कहिले अहिले पुग्दैन, कहिले माथि जान्छ।
200 भन्दा माथिले खानुहुन्छ कहिले होइन?
कहिले माथि जान्छ, कहिले 200को लेभलमा आउँछ।
कति चामल चाहिँ कति बोरा पकाउनुहुन्छ?
चामल अब 25 किलोको एक बोरा र आधी।
25 किलाको एक बोरा र आधी पकाउनुहुन्छ एक दिनमा, त्यति एकचोटिमा त्यति जान्छ बिहानमा।
बिहानमा।
बेलुका पनि पाउँछ है?
बेलुका अलिक थोरै चाहिँ जान्छ, बेलुका त अफिस एरिया भयो, बेलुकामा कम जान्छ।
हजुर,
खाजा चिउराहरू गइरहन्छ,
ए अनि खाजा पनि पाउँछ दिउँसोलाई?
यही भुटन चिउरा, टाउको चिउराहरू।
ए भुटन चिउराहरू पाउँछ। विशेष चाहिँ यहाँ दिदी के हो यहाँको विशेष तपाईँको?
टाउको फ्राई, खसीको टाउको फ्राई।
टाउको फ्राई हो विशेष।
हजुर,
अनि त्यस पछाडि टाउको यो चाहिँ खाजासँग कि खानासँग?
यो खानैसँग सक्यो, एकछिन पुग्दैन, यति दुइटा जान्छ फेरि।
ए खानासँग पनि जान्छ यो।
हजुर,
अनि यहाँ चाहिँ कुन कुन खानाहरू धेरै चाहिँ चिकन खानाहरू पनि पाउँछ यहाँ?
चिकन खाना धेरै कम मात्रामा।
कम मात्रामा पाउँछ, धेरै चाहिँ अब खस मटन नै पाउँछ यहाँ होइन?
हजुर हजुर।
अनि प्राइसहरू चाहिँ धेरैले सोध्नुहुन्छ होइन?
प्राइस हाम्रो अब गाउँको लोकल खाना जस्तो अब बनाएर खुवाउने, साधारण मसला कमाएको खानेलाई पनि स्वास्थ्य ठिक होस्, हामी पनि यही खाना खानुपर्ने।
हजुर हजुर हजुर।
हामीले साधारण रूपमा बनाउँछौँ अनि रेट पनि सस्तै राखेका छौँ, 300 मासु खानालाई।
300 यो खसी मटन खानाको चाहिँ।
हजुर हजुर।
ए, अनि चिकन खाना चाहिँ कति?
चिकन खाना 250।
250। ए, यो चाहिँ अनि तपाईँहरूले चाहिँ पुरै लोकल भन्नुभएको छ होइन, लोकल पाराले चामलहरू चाहिँ तपाईँहरूले?
हजुर। खाना चामलहरू त अब यहीँ किन्ने हो, लोकल पाराले नै, सिस्टम चाहिँ लोकल स्टाइलले अहिले हो।
हजुर, लोकल स्टाइलले गरिराख्नु भएको छ होइन?
अब तरकारीहरू त अब यही बजारमै किन्नु पऱ्यो होइन, चामल दाल र सामानहरू त खाना पकाउने लोकल तरिका गाउँमा जस्तो पकाइन्छ त्यस्तै, गाउँमा आमा दिदी बहिनीहरूले जस्तो पकाउनुहुन्छ उस्तै खाना यहाँ नि अब धेरैजना मन पराउनु भएको छ, त्यही खानै सुरु गरेको।
हजुर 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 हजुर। ए, अनि हजुर हजुर। अनि तरकारीहरू कति ठाउँमा त दिदी होटलहरूमा राम्रो पकाउँदैन, बासीहरू हुन्छ भन्नुहुन्छ, अनि तपाईँहरूकोमा चाहिँ यहाँ कस्तो?
हाम्रोमा त अब अहिले बिहानदेखि सुरु गर्ने हो, साँझ 2 बजे आउनु, यहाँ केही पनि रहँदैन,
हजुर, केही रहँदैन, सफै हुन्छ होइन यहाँ?
सबै सकिन्छ, ताजै खुवाउने हो। आज पकाएको आजै सिद्ध्याउने, भोलि पकाएको भोलि सिद्ध्याउने हो।
हजुर हजुर। अनि दिदी यहाँ भिडियो हेर्ने साथीहरू होइन, भ्युवरहरू पनि आउन खोज्नुहुन्छ होला यहाँ, कतिलाई त लोकेसन थाहा हुँदैन, मैले पनि देखाइदिएको छु होइन, तपाईँले ठ्याक्कै लोकेसन भनिदिनुहोस् न है, लोकेसन लगायत कन्ट्याक्ट नम्बर तपाईँको।
हजुर हजुर। लोकेसन हाम्रो यो पूर्वी गेट अगाडि, अलि बन्दै गरेको भवनको नयाँ खुलेको गेट अगाडि शान्ति गल्ली म्युजिक नेपाल छिर्ने बाटो।
हजुर हजुर हजुर। नम्बर कतिले त कल गरेर अब लोकेसन थाहा पाउनुहुन्न होला, कल गर्न खोज्नुहुन्छ भने नम्बर भनिदिनुहोस् न है,
9847453101।
मा कल गर्नुभयो भने तपाईँहरूको ठ्याक्क।
हजुर, त्यसमा कल गर्नु अनि आउनु, लोकेसन फोन गरेपछि हामीले भनिदिन्छौँ।
हजुर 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 हजुर।
हजुरले बाटोमै बोर्ड छ, बोर्डमै पत्ता लगाउनुहुन्छ।
बोर्डमै पत्ता लाग्छ होइन।
हजुर
ल दिदी एकदमै राम्रो गर्नु होला होइन, राम्रो गर्दै जानुहोस्, शुभकामना छ है त।
हजुर, हस् हस् हस्, Thank you बाबु।
हुन्छ हुन्छ। यहाँ चाहिँ मजाले फ्राई भइरहेछ, यो टाउको फ्राई, अनि यो भुटन भयो, अचारहरू चाहिँ यता, अनि त्यो चाहिँ दाल भयो। यहाँ चाहिँ मजाले पकाइराख्नु भएको छ, यता सफा छ है, किचनहरू सफा सफै छ। अनि खाना चाहिँ प्रेसर कुकरमै पकाउने हो यहाँ। हजुर। यहाँ चाहिँ तपाईँले खाजा पनि खान पाउनुहुन्छ है यसरी। मेरो चाहिँ यहाँ चिकन खाना आइसकिसकेको छ। यो चाहिँ चिकन भयो, तरकारी, साग, यो काउली, अचार, दाल अनि खाना। यहाँ साथीहरू मैले यहाँ चाहिँ खाना खाइसकेँ होइन। खाना बेस्ट छ, यहाँ आउनु होला तपाईँ यो क्षेत्रमा हुनुहुन्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ, मजाले खानु होला सबैजना। अनि भिडियो छ, अब चाहिँ म फर्किनु पर्ने हुन्छ होइन। अनि अलिकति घाम चाहिँ लागिरहेछ है, दिउँसो त्यो समयमा पनि घाम चाहिँ लागिरहेछ अनि तातो हुन्छ। बिहान त म पठाउमा आएको होइन, अलिक गाडीमा दुईवटा गाडी चेन्ज गर्नुपर्छ नि त यहाँ अनामनगर आइपुग्नुलाई कलङ्कीदेखि, अनि त्यो भएर पठाउमा आएको रे। अब चाहिँ गाडीमै जानुपर्छ, यो अगाडिदेखि गाडी लाग्छ, गाडीमा जान्छु म। अनि भिडियो चाहिँ कुन कुन ठाउँदेखि हेर्नुहुन्छ, कस्तो लागिरहेछ तल कमेन्ट गर्नु होला। तपाईँको कमेन्टहरू हेरेर त्यस्तै त्यस्तै भिडियोहरू बनाउनेछु म। साथै तपाईँको पनि केही व्यापार व्यवसायहरू प्रमोसन गर्नु छ अनि त्यस पछाडि विज्ञापनहरू गर्नु छ भने नम्बर तल राखिदिन्छु म, त्यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। मलाई टिकटकमा पनि जितेन्द्र लिम्बूमा तपाईँले फलो गर्नुहोला। त्यसै गरी मलाई इन्स्टामा पनि तपाईँले चाहिँ फलो गर्न सक्नुहुन्छ, इन्स्टामा पनि फलो गर्नुहोला, टिकटकमा पनि गर्नुहोला सबैजनाले। भन्दै भन्दै ठ्याक्क म चाहिँ अनामनगर छु यहाँ। अब चाहिँ म यहाँदेखि रत्नपाटसम्मको गाडी सुन्धारासम्मको, यहाँदेखि यता कलङ्की जान्छु। Thank you so much. म भिडियोहरू हेर्दै गर्नुहोला, माया दिँदै गर्नुहोला है त।